हिजो 2082 साल 5 महिना 5 गते गुर्बाकोट नगरपालिका वार्ड नम्बर 5 पोखरीपाटामा तिज विशेष कार्यक्रम भयो। दिदीबहिनीहरूको उत्साह, संस्कार र खुसी मनाउन ओडाको आँगन भरिभराउ थियो। तर त्यही बेला हाम्रो गाउँको यात्रुवाहक गाडी दुर्घटनामा परेछ। सो गाडीमा सहभागी महिलाहरूसँगै मेरी आफ्नै आमा पनि हुनुहुन्थ्यो। सौभाग्यवश ज्यान गएन, तर घाइते र उनका परिवारहरू भने गहिरो त्रास र पीडामा थियो। तर पनि कार्यक्रम रोकिएन। एकातिर रमाइलो, अर्कोतिर पीडाको चिच्याहाट। एउटै गाउँ, एउटै समय, तर विभाजनको अनुभूति फरक। हामीलाई थाहा छ, हाम्रो वडा अध्यक्ष लालबहादुर पुन र नगर प्रमुख हस्त पुन अनि विभिन्न दलका टोलका नेताहरू पनि त्यहाँ उपस्थित देखिन्छन्। हामी आरोप लगाउन चाहँदैनौँ, तर प्रश्न त उठ्छ नि, के एउटा रमाइलोलाई थोरै समय थामेर पीडामा परेकाहरूसँग एक मिनेट उभिन सकिँदैन थियो? नेतृत्व भनेको ठुलो माइक, चम्किलो स्टेज वा रङ्गीन उत्सवमा देखिने कुरा होइन। नेतृत्व त कठिन क्षणमा देखिन्छ, जब गाउँ पीडामा हुन्छ, जब दिदीबहिनीहरू आँसुमा हुन्छन्, त्यति बेला नेतृत्वले कसरी प्रतिक्रिया दिन सक्छ भन्ने हो। त्यति बेला मोटरसाइकलमा गएका नाम नखुलेका केही अन्जान व्यक्तिहरू, नेपाली सेनामा कार्यरत भर्खर तालिम सकेर घर आएका र गाउँलेहरू मिलेर त्यही नेतृत्वको दुई कार्यकालसम्म नबनेको पुल पारीसम्म पुर्याई अटोमा राखी मेहलकुना सरकारी अस्पतालसम्म पुर्याएछन्। र त्यस्तो अवस्थामा उनीहरूसँग पैसा हुने त कुरै भएन। पैसाकै कारणले इमर्जेन्सी वार्डमा राखिएका बिरामीहरू छटपटिएका थिए। उतातिर नेपाल प्रहरीले गाडी साहुलाई नियन्त्रणमा लिएर चौकीमा राखेको थियो। पैसा कसले तिरिदिने? पैसा नभई बिरामीको नाम लेख्न पनि मान्दैनन्। तिमी भने त्यही पैसा बेमौसमी नाचको शिरमा इनाम चढाउँदै थियो होला। धन्न तिमीभन्दा ठूलो भूमिका खेल्ने सामान्य व्यक्तित्व नरबहादुर पौडेल र रूपसिंह दमाईको अकाउन्ट आफ्नै अकाउन्टबाट सबै बिरामीहरूलाई पुग्ने गरी रकम जम्मा गरिदिएका थिए। त्यसप्रति आभारी छौँ। पैसाकै कारणले मैले पनि धेरै दुःख पाएँ। त्यहाँ आशा गरिएको नेतृत्वहरूको उपस्थिति देखिएन। बरु अनौपचारिक रूपमा तिलक खत्री प्रत्यक्ष घाइतेहरूप्रति दुखाइ साटासाट गरिरहेको देखिन्छ। त्यो बेला भने यो दुनियाँमा कोही न कोही छ है भन्ने महसुस गरेको थिएँ मैले। यदि मिल्थ्यो भने कमसेकम अस्पतालको प्रशासनसँग समन्वय गरेको भए राम्रो हुन्थ्यो कि, गर्न सकिन्थ्यो कि। अरे मेयर हो यार, तिमीले चाहेको बेला अस्पताल नै उठाउँछौ भन्ने हल्ला यदा कदा गुन्जिएको थियो। के साँच्चै हाम्रो आँसुको मूल्य छैन? के हामी केवल चुनावको बेला सम्झिने मतदाता मात्रै हौँ? यदि हामी पीडामा हुँदा हाम्रो कुरा सुनिँदैन भने रमाइलोमा हुँदा देखाइने सहानुभूति कस्तो माया हुन सक्ला? म आफूले आफैलाई सोधिरहेको छु। हामी आभारी छौँ, भगवानको कृपाले कसैको ज्यान गएन। तर पीडामा पनि रमाइलोलाई प्राथमिकता दिने संस्कार भने हामीलाई स्वीकार्य होला कि नहोला? हामी नेताबाट दोष होइन, सहानुभूति खोज्छौँ, मौनता होइन। सन्ध्याकालीन साँझमा पनि आशाको दियो बाल्दै कुरिरहेका हुन्छौँ, साथ खोज्छौँ। हामी नेताको विरोध गर्नु होइन, सम्झाउन बोलिरहेका हुन्छौँ। यद्यपि मेरो पुस्तौँदेखि यही पार्टीमा पछाडि लागिरहेको म पनि हाम्रो माग केवल यति मात्र होइन, मानवता पहिले, राजनीतिक पछि। रमाइलोलाई पर्खाएको अति राम्रो हुन्छ अरे, तर पीडा पर्खेपछि अलिक महँगो पर्न सक्छ। साथ दिनु तुरुन्तै आवश्यक हुन्छ। नेताले यो बुझिदिए त्यो नै साँचो नेतृत्व हुनेछ।